नमस्ते आदरणीय दर्शकहरू, म हास्य कलाकार यादव देवकोटा सरापे ब्राकेटमा ह्यान्डसम। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी। यहाँहरूले यो ग्यालेक्सी नेपाल अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
यदि भुल्नुभयो भनेदेखि तपाईँको त्यो सब्सक्राइब गर्ने बुढी औँलो च्याप्प समातेर बुढी औँलो ढुट्टो पारेर अचानमा लगेर राखेर काटेर बुढी औँलो भुटेर कुकुरलाई खाँदैन, कुकुर मारेर कुकुरको आन्द्रो निकालेर त्यसको माला बनाएर तपाईँलाई लाएर फेरि कुकुरको आन्द्रोमा चामल भरेर फेरि लगेर काटेर कुकुरलाई खानिदिन्छ भनेर भन्छ भने होला।
आदरणीय दर्शकहरू एकदम ज्ञानी हुनुहुन्छ, बुझ्जकी हुनुहुन्छ, नेपाली कला संस्कृतिलाई माया गर्नुहुन्छ, नेपाली कलाकारहरूलाई माया गर्नुहुन्छ, नेपाली अनलाइन मिडियाहरूलाई माया गर्नुहुन्छ। त्यसैले यहाँहरूले ग्यालेक्सी अनलाइन टिभीलाई पनि सब्सक्राइब र share पनि गर्नु, Galaxy Nepal online टिभीलाई like, comment, share अनि सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने पूर्ण विश्वासमा छु।
Galaxy Nepal online TV.
हस्त नमस्ते।
नमस्कार दर्शकहरू, ग्यालेक्सी नेपाल अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई गाई जात्राको शुभकामना। आज हामी गाईजात्रा स्पेसलमा चाहिँ एउटा हामी यस्तो कलाकारलाई ल्याउनु गइरहेका छौँ, जो कलाकारको नामै काफी छ। सायद मैले उहाँको नाम भन्दा तपाईँहरूले चिन्नुहुन्न होला। उहाँको नाम हो यादव देवकोटा, तर तपाईँहरूले चिन्ने नाम भनेको सरापे भनेर चिन्नुहुन्छ उहाँलाई। विभिन्न चलचित्रमा उहाँले अभिनय गर्नुभएको छ र धेरै म्युजिक भिडियोमा काम गर्नुभएको छ र पछिल्लो समयमा आएको चलचित्र झमकबहादुरमा पनि उहाँले अभिनय गर्नुभएको छ र गाईकी त्रिशुल भन्ने सिरियल हो उहाँको, त्यहाँबाट उहाँले चाहिँ आउनुभएको थियो। आज उहाँलाई चाहिँ हामी गाईजात्रा स्पेसलमा उहाँसँगको विशेष कुराकानी गर्नेछौँ र हामी अब उहाँसँगै कुराकानी गर्ने जमर्कोमा उहाँसँगै लागौँ होला। नमस्कार दर्शकहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी। आज यहाँ देखिरहनु भयो होला होइन, यो रुखमा बसेर को बसिरहनु भएको छ भनेर भन्नुभयो होला। पहिले उहाँको सराप खाउँ, त्यसपछि उहाँको परिचय लिउँ। नमस्कार, तपाईँ के गर्दै हुनुहुन्छ यहाँ बसेर?
देखिनस्, गाई यात्रा लगाइरहेको छ, रुखको टुप्पोमा बसेर यहाँ गाली गरिरहेको छु।
ए मेरो भगवान्, अनि कसलाई गाली गर्नुभएको त?
केही काम छैन, खालि मोबाइल बोकेको छ, तेरोसँग आइहाल्नुपर्छ। तेरा मोबाइल समातेर तेरा मोबाइलको झट्टी हानेर काग मारेर काग ल्याएर तेरो नाकमा पकाएर लगेर चाहिँ गोरुलाई खानिदिन्छु म। गोरुलाई भन्दा चाहिँ अझ कुकुरलाई खानिदिन्छु म।
मेरो भगवान्, त्यसरी नसराप्नुहोस् न हौ मलाई।
गाई यात्रा छ हजुर, अहिले त सर्पण पाइन्छ।
नमस्कार। नमस्कार दर्शकहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी। आज यहाँ देखिरहनु भयो होला होइन, यो रुखमा बसेर को बसिरहनु भएको छ भनेर भन्नुभयो होला। पहिले उहाँको सराप खाउँ, त्यसपछि उहाँको परिचय लिउँ। नमस्कार, तपाईँ के गर्दै हुनुहुन्छ यहाँ बसेर?
देखिनस्, गाई यात्रा लगाइरहेको छ, रुखको टुप्पोमा बसेर यहाँ गाली गरिरहेको छु।
ए मेरो भगवान्, अनि कसलाई गाली गर्नुभएको त?
केही काम छैन, खालि मोबाइल बोकेको छ, तेरोसँग आइहाल्नुपर्छ। तेरा मोबाइल समातेर तेरा मोबाइलको झट्टी हानेर काग मारेर काग ल्याएर तेरो नाकमा पकाएर लगेर चाहिँ गोरुलाई खानिदिन्छु म। गोरुलाई भन्दा चाहिँ अझ कुकुरलाई खानिदिन्छु म।
मेरो भगवान्, त्यसरी नसराप्नुहोस् न हौ मलाई।
गाई यात्रा छ हजुर, अहिले त सर्पण पाइन्छ।
नमस्कार यादवजी, यहाँलाई स्वागत गर्न चाहन्छु ग्यालेक्सी नेपाल अनलाइन टिभीमा।
नमस्ते, धन्यवाद यहाँलाई पनि र ग्यालेक्सी नेपाल अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि के गर्दै हुन्छ अहिले?
अब अहिले पछिल्लो टाइम भनेको अब अहिले त विशेष आज गाई जात्राको दिन पनि हो होइन, आज गाई जात्राको बिदा छ। स्पेसली आज बिहानभरि गाई जात्रा प्रोग्रामहरूमै व्यस्त भइयो। त्योभन्दा पछाडि भनेको अब नमस्ते,
यहाँलाई स्वागत छ ग्यालेक्सी नेपाल अनलाइन टिभीमा।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र ग्यालेक्सी अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद छ।
Galaxy Nepal online TV,
Galaxy online,
Galaxy Nepal online TV.
ए Galaxy Nepal पनि त छ नि त, नेपालै बिर्सिएर छु मैले।
अनि
ग्यालेक्सी नेपाल अनलाइन टिभी बिर्सिनु होला, ग्यालेक्सी नेपाल अनलाइन टिभी हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
नेपाल बिर्सिनु। अनि के गर्दै हुन्छ अहिले?
अब स्पेसली आज गाई जात्रा हो होइन, आज सार्वजनिक बिदा पनि छ र बिहानभरि अहिले हामी करिब करिब अहिले चाहिँ एक दुई बजेको टाइममा छौँ यहाँ।
हजुर,
यो बिहानभरि चाहिँ म करिब करिब गाई जात्रा प्रोग्रामहरूमा नै होइन व्यस्त भएँ बिहान। त्यस्तै गाई जात्रा प्रोग्राम र अब अहिले हालसाल चाहिँ नजिकै छ नेपाली महिलाहरूको महान चाड हरितालिका तिज, त्यसको सेरोफेरोमा रहेर अब म्युजिक भिडियोहरू गर्ने, प्रोग्रामहरू गर्ने, यस्तै यस्तै काममा अहिले पछिल्लो टाइम व्यस्त छु।
अनि सिनेमातिर कतिको व्यस्त हुनुहुन्छ?
सिनेमामा अहिले म व्यस्त छैन, किनभने मैले सिनेमा किन गरेको छुइनँ भने मैले बिचमा आजभन्दा एक वर्ष अगाडि एउटा सिनेमा गरेको थिएँ, झमक बहादुर भन्ने।
हजुर हजुर,
फिल्म समग्रमा राम्रै थियो होइन, मेरो क्यारेक्टरको हिसाबले पनि राम्रो थियो, सबै कुरा थियो। मैले धेरै होप गरेको फिल्म पनि थियो।
तर अब त्यो नयाँ ब्यानरमा नयाँ मान्छेले नयाँ डाइरेक्टरले बनाएको फिल्म भएर हो कि के हो, अलिकति हाम्रो फिल्मलाई चाहिँ त्यस्तै अलिकति स्ट्रङ फिल्मसँग जुदाइयो पनि र हल पनि त्यति राम्रो पाएन र फिल्म त्यति सफल भएन होइन।
प्रचार प्रसारमा कमी आएको हो कि?
होइन नि, त्यस्तो होइन, प्रचार प्रसारमा करिब करिब 20 लाख जति खर्च गर्नुभएको छ हाम्रो प्रड्युसर साहबले।
हजुर हजुर
फिल्ममा लगानी उहाँको करिब 1 करोडभन्दा माथि उहाँले लगानी गर्नुभएको छ। लगानीको हिसाबले हाम्रो फिल्ममा कन्जुसाइ छैन र स्टोरी वाइज पनि फिल्म राम्रै थियो र मैले होप पनि गरेको, तर अब प्राविधिक कारण अब के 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 सबै कुरा मिलेन र मैले पछि फिल्मले त्यति भन्ने सोचे जस्तो सफलता हासिल नगरेपछि फिल्मबाट मलाई अलिकति निराशा लाग्यो होइन।
हजुर
र बिचमा झमकबहादुर गरिसकेपछि मलाई दुई चारवटा चलचित्रबाट अफर पनि आएको हो, र सर हामी पनि चलचित्र गर्दैछौँ गर्नुपर्छ है भन्दाखेरि मैले ती सबै चलचित्रलाई रिजेक्ट गरेँ, किनभने म यस्तो चलचित्रको खोजीमा छु जुन चलचित्रले मलाई ठुलो पर्दामा पनि स्थापित गराउँछ, जुन म सरापे क्यारेक्टरले मैले चलचित्र सानो पर्दाहरूमा स्थापित छु होइन, त्यस्तै मैले गरेको कामले चाहिँ मलाई पनि चलचित्र ठुलो पर्दाको चलचित्रमा पनि स्थापित गराओस् भन्ने मेरो सोच चाहना हो।
हजुर।
त्यो अनुसारको स्क्रिप्ट, त्यो अनुसारको चाहिँ ब्यानर सबै चिज नभेटेको हुनाले मैले आएका फिल्महरूलाई पनि रिजेक्ट गरेको छु होइन। अहिले त्यतिकै बसिरहेको छु। अब सायद चाँडै नै राम्रो चलचित्रमा यहाँहरूले मलाई देख्न पाउनुहुन्छ।
अनि तपाईँको यो सिरियल थियो नि जुन हाम्रो गुलेली अनलाइन टिभीबाट आउने, अहिले तपाईँलाई त्यो गुलेली अनलाइन टिभीबाट आउने त्यो सिरियल गुलेलीमा देख्न पाइन्न।
हजुर,
फेरि तपाईँको नाम पनि मलाई जहाँसम्म लाग्छ त्यो लेखन तथा निर्देशनबाट नाम हटेको छ, के हो खास कुरो?
होइन अब यो कसै कसैलाई मनको बाघले नखाए पनि मनको बाघले खाए हुनसक्छ होइन।
हजुर हजुर
अब मैले त्यसमा कुनै मेरो चाहिँ त्यहाँ नाम राख्दा मेरो त्यहाँ उपस्थिति हुँदा मैले आपत्ति केही जनाएको थिइनँ, तथापि पनि मेरो नाम हटाइयो।
हजुर।
मेरै नामको कारणले च्यानल राम्रो पनि भएको थियो होइन।
चलिरहेको छ त्यो त देखियो, तर अहिले तपाईँको नाम हटाएपछि तपाईँ पनि त्यस सिरियलमा चाहिँ अभिनय नगर्नु भएकोले गर्दाखेरि मैले पनि हेर्ने गरिरहेको छु होइन, भ्युजहरू जति थियो पहिले त्यो छैन।
अब त्यो अब यस्तो छ, अब त्यही त मैले भने नि, अब चाहिँ मैले अब केही लोभ लालचा केही राखेको थिइनँ, त्यो हुँदाहुँदै पनि अब त्यो च्यानलबाट त्यो सिरियलबाट आफसे आफ मेरो सबै कुरा हटाइएपछि मैले पनि अब त्यतिर त्यति ध्यान दिएको छैन। अब केही समय पछाडि होइन, अब यो विषयमा त जहाँ कुराकानी त हुन्छ होइन, अब मैले पनि दुःख गरेको छु त्यसमा, दुःख गरे अनुसार किन भएन भन्दा मैले पनि
अनि अहिले पछिल्लो समयमा निकै चर्चामा आएको यो तपाईँले एउटा तिजको गीत गर्नुभएको थियो, के हो त्यो गीतको बोल रे? ठेल्न बुढी थियो हो कि के स्कुटी के भन्ने गीत थियो नि?
गीत त मैले त्यो पनि हो, त्यो लगायत मैले करिब करिब 20-22 वटा गीत त गरेँ यसपालि तिजको होइन।
हजुर हजुर।
तीमध्ये पनि अब ठेल्न बुढी ठेल भन्ने गीत चाहिँ अलिकति सर्वाधिक चर्चामा रह्यो।
पुरै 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 चर्चामा छ यो चाहिँ। तपाईँले युट्युबमा अपलोड गर्नु बित्तिकैदेखि सायद लाख क्रस भएको छ, किनकि मैले पनि हेरेको छु, राम्रो पनि छ, अभिनय पनि अति राम्रो छ, तपाईँको अभिनय धेरै नै राम्रो छ होइन। के छ यसबारे भनिदिनु न।
अब यस्तो छ, अब कति कतिले चाहिँ यो शब्दै चाहिँ अलि उच्छृङ्खल खालको भएको हुनाले यसले भ्युज पाएको हो भन्ने टाइपको पनि कुरा गर्नुहुन्छ होइन। अब तर समग्र भिडियो हेरिएको छ, भिडियो हेरिसके पछाडि ठेल्न बुढी ठेलको अर्थ के हो, हामीले बाहिर सुन्दा चाहिँ ठेल्न बुढी ठेल भन्दा अलिकति नेगेटिभ सोच्ने चलन छ, तर त्यसमा वास्तविक त्यो गीतमा गइसके पछाडि, गीत हेरिसके पछाडि चाहिँ ठेल्न बुढी ठेल भन्नुको कारण के छ भने तिजको गीत हो स्पेसल होइन।
हजुर
तिजमा सरापेले नयाँ स्कुटी किने हुन्छ, नयाँ स्कुटी चढेर ससुराली जाने तर्खरमा हुन्छन् बुढाबुढी, अनि जाँदाखेरि सरापे अत्यन्तै लोभी हुन्छ, 100 रुपियाँको मात्रै तेल हाले हुन्छ।
हजुर।
जाँदा जाँदै बाटोमा स्कुटीको तेल सिद्धिन्छ, तेल सिद्धिसके पछाडि बुढीलाई चाहिँ लौ न बुढी अब ठेलेर भने अब बाटोमा पेट्रोल पम्प कहीँ छैन, ठेलेर भने स्कुटी त ससुराली देखाउन त लानु पर्यो, नयाँ स्कुटी नयाँ किनेछ भन्ने टाइपको थिममा ससुराली पुग्दाखेरि हिलोमा लटपटिएर स्कुटी ठेल्दाखेरि लडेर ससुराली पुग्दाखेरि सास ससुराले ज्वाइँ नचिन्ने हिलोमा, त्यो टाइपको कन्सेप्टमा भिडियो सुट भएको छ होइन।
छैन छैन, लानु पर्यो। हजुर।
त्यो हो, अत्यन्तै राम्रो पनि भयो, दर्शकहरूले धेरै माया गर्नुभयो। अहिले करिब करिब 30 लाख क्रस भइसकेको छ होइन, अत्यन्तै राम्रो भएको छ।
भइसकेको छ भइसकेको छ।
र त्यो लगायत मैले खेलेका गीतहरू दुई चारवटा गीतहरू यसपालि नेपाली ट्रेन्डिङमा पनि परे होइन।
हजुर।
र मैले गरेका अधिकांश कामहरू सबै राम्रो पनि भएको छ यसपालिको तिजहरू, यो सबै दर्शकको माया हो
अनि यथार्थ जीवनमा चाहिँ के साँच्चै त्यो भिजुअलमा भए जस्तै तपाईँको जीवनमा पनि लागु त भएको छ कि छैन?
होइन। अब मान्छेको जीवन हो, कतै न कतै काहीँ न काहीँ लागु भइरहेको छ नि। कहिलेकाहीँ अब चाहिँ पहिला पहिला सुरु सुरुमा बाइक भर्खर भर्खर किन्दाखेरि होइन, जागिर पैसा आम्दानी नहुँदाखेरि कति ठाउँमा चाहिँ बाइकै राखेर हिँड्नुपर्ने अवस्थाहरू पनि थियो होइन। तेल सिद्धिएर कसै कसैलाई चाहिँ बाटोमा रोकेर ए हजुर यति तेल दिन्न भनेर हिँड्नुपर्ने अवस्था पनि थियो।
अनि यादुजी, हुन त तपाईँलाई यादुजी भनेर म बोलाउँछु होइन, तपाईँको नाम चाहिँ यादव देवकोटा हो।
मलाई थाहा छ, सबै दर्शकलाई थाहा नहुन सक्छ, तर तपाईँलाई दर्शकले चिनेको भनेको सरापेबाट हो। नाम सरापे राख्नुभयो, के कन्सेप्टले राख्नुभयो होइन, अनि कमाइ के कति छ तपाईँको?
हजुर।
तपाईँ बहुत चर्चित हुनुहुन्छ, अब मान्छेको हिसाबले हेर्ने हो भने यति चर्चित हुनुहुन्छ, यति व्यस्त हुनुहुन्छ, यति तपाईँको भिडियोहरू यति सिरियलहरू आइरहेछ कि सरापेले त साँच्चै नै पैसा त निकै छापेको छ जस्तो छ। ब्याङ्कै खोल्नु भएको छ क्या हो?
होइन, यस्तो अब चाहिँ हुनसक्छ, अब दर्शकहरूले त्यो पनि बुझ्न सक्नुहुन्छ होइन। चर्चाको हिसाबले, काम गरेको हिसाबले ओहो यो सरापे यति धेरै काम गर्छ, यति पैसा पनि कमायो होला भन्ने होला। तर यस्तो छ, अब स्पेसल हामीले पैसाको लागि भन्दा नि नामको लागि काम गरेको। नेपाली कलाकारहरूले अहिले पनि त कति कलाकारहरू होइन, अहिले त पछिल्लो टाइम त धेरै प्रविधिहरूको विकास पनि भयो, युट्युब आयो, अनेक आयो, अनेक आयो होइन। अब धेरैले चाहिँ आफ्नै च्यानलहरू चलाएर पनि पैसा कमाउनु भएको छ, पैसा कमाउने माध्यम त धेरै बन्यो। तर अहिले पनि कति कलाकारहरू यस्तो पनि हुनुहुन्छ जो चाहिँ कला क्षेत्रमा आफ्नो सम्पूर्ण जीवन समर्पित गर्नुभयो र लास्टमा मर्ने बेलामा चन्दा खोजेर जलाउने अवस्था पनि छ होइन।
जलाउनु हवस्। जस्तै हाम्रो एकजना हुनुहुन्थ्यो दुई थोपा आँसुमा खेल्ने, सायद मलाई नाम याद भएन उहाँको त्यो स्थिति हो, तर उहाँ त्यो परिस्थितिबाट गुज्रिनु पर्ने मान्छे त होइन उहाँ, किनकि राणा खानदानको हुनुहुन्थ्यो होइन, तर अन्तमा त उहाँको दाह संस्कार गर्ने बेलामा चन्दा उठाएर गरियो नि त।
होइन, त्यो त्यो अब हेर्दा दर्शकहरूले त्यो सोच्नुहुन्छ, तर जति पनि कलाकारहरू, नेपाली कलाकारहरू यो फिल्डमा काम गरिरहनु भएको छ, उहाँहरू दामको पछाडि भन्दा पनि नामको पछाडि लागेर काम गरिरहनु भएको छ होइन।
हजुर हजुर, ठिक छ।
इभन मेरो पनि त्यही अवस्था हो कि भने म दर्शकहरूले देख्दाखेरि यस्तो बिजी व्यस्त हुन्छ होइन, केही पारिवारिक परिवारहरू पाल्न सहज त भइरहेको छ, तर जुन हिसाबले मान्छेहरूले ओहो यसले त घरै ठडायो होला, यसले त ब्याङ्कमा, त्यो टाइपको अवस्था छैन। अत्यन्तै नाजुक अवस्थाबाट होइन, बरु आफूलाई खान नहोस्, बस्नु नहोस् होइन। अहिले पनि मैले अस्ति पनि एउटा इन्टरभ्यू भनेको थिएँ, अहिले पनि कति कलाकारहरू बिचरा गुन्द्रीमा सुतेर गुन्द्रुक र भात खाएर पनि दर्शक हँसाउनुपर्छ, दर्शकहरूलाई हामीले केही दिनुपर्छ भनेर लागिरहनु परिरहनु भएको छ। र त्योभन्दा पनि अहिले पछिल्लो टाइम चाहिँ अब यी भिडियोहरू, तिजका गीतहरू बढी बन्ने भएको हुनाले त्यो कारणहरूले गर्दा पनि अलिकति चाहिँ परिवार पाल्न, अलिकति आफूलाई केही खर्च गर्न सहजै भइरहेछ।
अनि विदेशी प्रोग्रामहरू यसपालि तपाईँलाई तिजको भयो, यो गाई जात्राको लागि बाहिरबाट त्यस्तो अफरहरू आयो?
होइन। अब यस्तो पछि अब स्पेसल पोहोर त म गरेको पनि थिएँ।
हजुर
यसपालि चाहिँ अब त्यो संजोग अब त्यस्तो नमिलाउँछ, नमिले पनि हुनसक्छ। अब कतिको चाहिँ अगाडि नै अरूसँग कुरा भइसकेर कुरो त धेरैतिरबाट आएको थियो, जस्तो अस्ट्रेलियाबाट पनि कुरो आएको थियो होइन, लगायत मलेसियाबाट पनि कुरो आएको थियो, तर पछि टाइम काम त्यो भएन। त्यो हामी अनुकूल, हामीलाई नबोलाइएर पनि हुनसक्छ, हामीभन्दा अरू अनुकूल मिलेर पनि हुनसक्छ। तर यसपालि अब नेपालमा त छ मेरो प्रोग्रामहरू, यता पश्चिम पाल्पामा छ, यता पूर्व ताप्लेजुङमा छ होइन, लगायत त्यसका प्रोग्रामहरू त धेरै प्रोग्रामहरू छन्, तर नेपालभन्दा बाहिर अहिले त्यस्तो छैन।
हजुर हजुर। तर विदेशको प्रोग्राममा जानु फाइदा कि तपाईँलाई नेपालको प्रोग्राममा जाँदाखेरि चाहिँ पैसा चाहिँ राम्रो कता हुन्छ तपाईँको आम्दानी?
है। पैसाको हिसाबले भन्ने भन्दा पनि हामीलाई दर्शकहरूको मायाले जाने हो। अब मलाई त चाहिँ विदेशको दर्शकहरूले ल हामीलाई सरापे चाहिन्छ, सरापे बोलाउनु पऱ्यो भन्ने टाइपको उहाँहरूको सोच हो भने हामी विदेश पनि जान्छौँ। नेपालमा पनि दर्शकहरूले अब उहाँ त्यहाँको उहाँहरूको डिमान्ड अनुसार हामीले काम गर्ने हो, पैसाको लागि भन्दा पनि मेन कुरो होइन। अब फाइदाको हिसाबले भन्ने हो भने त अब विदेशमा फाइदा हुन्छ नि, अब विदेशमा एउटा दुईवटा सो हुन्छ, पैसा पनि अब एक मुष्ट अलिकति बढ्ने आउँछ। अब हाम्रो नेपालमा अब परिस्थिति त्यस्तै छ होइन, नेपालको भन्दा विदेशमा बढी पैसा हुन्छ, तर माया सबैतिर उस्तै हुन्छ दर्शकहरूको माया
सबैतिर उस्तै, ठिकै छ। तर पछिल्लो समयअनुसार जस्तै पहिले जब तपाईँ कलाकार क्षेत्रमा छिर्नुभयो त्यो ताकाको नेपालको चलचित्र क्षेत्र र अहिलेको चलचित्र क्षेत्रमा धेरै फरक छ नि। अहिले चाहिँ जस्तै धेरै कलाकारहरू यसै क्षेत्रमा राखेर पनि आमदामी त गरिरहनु भएको छ नि होइन, त्यो हिसाबले त तपाईँको भनाइ के छ?
हो होइन। यस्तो छ, पहिला चाहिँ के थियो भने, पहिला चाहिँ मान्छेले यो पेसामा आउने भनेको आफ्नो रहर पुरा गर्ने, इच्छा पुरा गर्न मात्रै थियो। अब पछिल्लो टाइम चाहिँ कलाकारहरूले यसलाई आफ्नो पेसा पनि बनाएको छ। धेरै कलाकारहरूले यसलाई पेसाको रूपमा अगाडि बढाएर यसैबाट घर गाडी चढ्ने कलाकारहरू पनि छन् हाम्रो होइन, देखेको पनि छ होइन।
बकाइदा छ, देखेको छु मैले पनि। एकदम
अब कति चाहिँ अब त्यो परिस्थिति नमिलेर समयसँग अब जब गर्न नसकेर, समयसँग समयलाई पछ्याउन नसकेर हो, अथवा केही आफ्नो प्राविधिक कारणहरूले, आफ्नो कारणहरूले कति पछि परेकोहरू पनि हुनुहुन्छ होइन। अब तर पहिलाको भन्दा धेरै परिवर्तन चाहिँ छ यो फिल्डमा। तपाईँले अब यही फिल्डमा लागेर महिनाको 20-30 लाख कमाउने पनि छ होइन।
छ, त्यही त, छन् छन्
अब यही फिल्डमा लागेर बिचरा परिवार पाल्न गाह्रो हुनेहरू पनि छन् होइन।
छन् छन्, त्यो व्यथा त छँदैछ नेपाली चलचित्र उसमा।
तर अब अहिले पछिल्लो टाइम के भने कलाकारहरूले पनि आफ्नो रेट राख्ने, जस्तो मैले पनि आफ्नो रेट राख्छु, मेरो म्युजिक भिडियोको रेट यो हो, मेरो फिल्मको रेट यो हो, विदेश प्रोग्रामको रेट मेरो यो हो होइन, नेपाल प्रोग्रामको रेट यो हो होइन। मैले अब त्यो भनेको के भने एउटा यो समय सँगसँगै परिवर्तन हो कि अब पहिला पहिला रहर पुरा गर्न मात्रै खेल्थ्यो भने अहिले कलाकार, प्रत्येक कलाकारहरूले आफ्नो रेट राख्ने हैसियत राख्छन् भने स्वाभाविक परिवर्तन भएको छ र धेरै कलाकारहरूले आफ्नो परिवार पाल्नेदेखि लिएर आफ्नो आय स्रोतै यही बनाइराख्नु भएको अवस्थामा भनेपछि परिवर्तन भएको छ।
हो, राख्नुपर्छ त्यो।
अहिले माध्यमहरू पनि धेरै छन्। अघि मैले पनि भने युट्युब पनि छ एउटा माध्यम कलाकारहरूले कमाउने, अर्को विदेश प्रोग्राम पनि त्यत्तिकै हुन्छ, विदेशमा नेपालीहरू त्यत्तिकै जानुभएको छ, उहाँहरूलाई पनि मनोरञ्जन चाहिन्छ।
छ एकदम एकदम।
मनोरञ्जन गरौँ न त भन्दा लाने कसलाई त भन्दा नेपाली कलाकारहरूलाई।
नेपाली कलाकारहरू,
अब नेपालमा पनि विभिन्न मेला महोत्सवहरू हुन्छ होइन, लाने कसलाई भन्दा कलाकारहरूलाई, कलाकार नलगिकन महोत्सव सफल पनि हुँदैन।
नेपाली कलाकारहरूलाई, चलेका कलाकारहरूलाई।
त्यो कारणले गर्दा धेरै प्लस पोइन्ट र धेरै कलाकारहरूलाई राम्रो पनि भएको छ,
भनेपछि तपाईँको विचारमा नेपाली चलचित्र क्षेत्र अहिलेको परिप्रेक्ष्यमा जस राम्रो छ।
धेरै राम्रो छ, धेरै राम्रो छ। अब
जस्तै अब अझ त्यहाँनिर चाहिँ तपाईँको अपर्च्युनिटी पाउने र राम्रो चाहिँ एउटा भनौँ न कुनै मुभी सिरियल भनेको मतलब अब एउटा राम्रो बजेटमा बन्न आँटेको चलचित्र होस् या सिरियलमा पाउने हो भने जे होस् आर्थिक अभाव हुँदैन।
हुँदैन राम्रो। अब तपाईँले अहिले नेपालमै पनि भन्यो भने अब नेपालमा अहिले चलेका सुपरस्टार हिरोहरूले 30 लाख, 40 लाख, 50 लाख लिन थाले होइन,
हजुर हजुर। सरदर एउटा नेपालीको वर्ष वार्षिक आम्दानी स्रोतको हिसाबले खाडी मुलुक जानेले पनि यसै हिसाब गर्दाखेरि त्यो 10-12 लाख त कमाउने नि होइन।
कमाइ होइन,
भनेपछि त्यो एउटा फिल्म खेल्यो भने त 3 वर्षलाई त पुग्ने रहेछ।
होइन। त्यो हिसाबले अपग्रेड भएको छ, राम्रो हुँदै गएको छ होइन।
हजुर।
अझ योभन्दा राम्रो बनाउने कोसिसमा पनि छन् सबै मान्छेहरू होइन, कलाकार क्षेत्रमा लाग्ने मान्छेहरू, राम्रो भइरहेछ। आदरणीय दर्शकवृन्दहरू, अब तपाईँहरूले आज मलाई यो सरापेले के गरे, यस्तो रुखको टुप्पामा बसेर इन्टरभ्यू दिइरहेको छ भन्दा उसलाई आज गाईजात्रा स्पेसल भएको हुनाले यो गाईजात्रा इन्टरभ्यू हो होइन, यसलाई अन्यथा नलिनु होला। हेर्नु, म त बाँदर बसेको जस्तो यस टुप्पामा बसेर इन्टरभ्यू दिएँ, यसरी कसैले इन्टरभ्यू देख्नु भएको छ? यो त विश्वमा पहिलोचोटि होला, रुखको टुप्पामा, सुकेको रुखको टुप्पामा बसेर इन्टरभ्यू दिने मान्छे।
ल त्यसो भए अब तपाईँको कलाको एउटा जादु हेरिदिनु न, देखाइदिनु न हाम्रो कला।
के गर्नु पर्यो?
जे गर्नु मन लाग्छ गर्नुहोस् होइन, तर दर्शकलाई तान्नु पर्यो।
अब यस्तो हो, अब खालि मान्छेहरूले अब आज गाईजात्रा स्पेसल हो, गाईजात्रा स्पेसलमा चाहिँ मान्छेहरूले चाहिँ के भन्छन् भनेदेखि खालि त्यही नेतालाई गाली गर्ने होइन, गाईजात्रा बनाउने पनि त्यही नेताहरूलाई व्यङ्ग्य हाने, त्यही नेताहरूलाई खालि राजनीतिलाई गर्छन् होइन। मलाई यो व्यङ्ग्य हान्ने मान्छे देख्दा नि व्यङ्ग्य गर्न मन लागिसक्यो क्या, लाजै मर्नु, कति हान्नु, जति व्यङ्ग्य गर्दा पनि, जति कराउँदा पनि, जति चिच्याउँदा पनि, घोक्रै फुटाए पनि हुनेवाला केही छैन। नेपालीहरूको अब तपाईँहरूलाई थाहा छैन। अब खाने मुलुक जान्न भनौँ त नि, तर के गर्नु, नगई नआउने बाध्यता छ। अझ राम्रो देशको भिसा लाग्ने हो भनेदेखि र परिवार लिएर जान पाउने हो भनेदेखि कोही नेपाल बस्नेवाला छैन। त्यति कहाँ बस्नु, स्वाइन छोरछोरी बा लिएर जानु, बाबाआमा लिएर जानु पाउने भने म पनि सुकिन्छु अमेरिका।
तपाईँ पनि भन्नुहुन्न है क्या?
तर के गर्नु, दिने नि भिसा होइन, के गर्नु हजुर, खोइ कोही बच्चाले भिसा सिसा नि पठाउँदैन, फोन पनि गर्दैन, आउनु पर्यो भन्नु न।
ट्राई त गर्नुभयो होला नि त।
एउटाले एक महिनासम्म आउनु पर्यो आउनु पर्यो भनौँ, किन भनेर त मेरो सराप सुन्न मात्रै रहेछ, एक महिनासम्म सराप सुन्नलाई पछि वास्तै गर्नु छोड्यो होइन।
ए पारिश्रमिक पनि दिएन होला होइन त?
त्यो भएको कारणले यो देशको अवस्था यस्तो छ। अब राजनीति व्यङ्ग्य नगरौँ, त्यो गर्नु भनेको आफैलाई लाज मर्नु लाग्न थाल्यो, के गर्नु के राजनीति व्यङ्ग्य कतिले गर्नु होइन।
नगरौँ, लाजै मरौँ। कसलाई गरौँ त लु, गाली त गर्नु पर्यो।
म अब अलिकति गीत सङ्गीतको विषयमा कुरा गर्छु। अब हेर्नुहोस् कस्तो छ भनेदेखि अहिले पश्चिमेली लोकगीत यस्तो व्यापक यस्तो व्यापक भएको छ कि हेर्नु है, यति व्यापक भएको छ, जहाँ जाँदा पनि पश्चिमेली दोहोरी। तपाईँले दोहोरी रेस्टुरेन्ट जानु पश्चिमेली दोहोरी, तिज आयो पश्चिमेली दोहोरी होइन, विदेश जानु पश्चिमेली दोहोरी नै बजाएको छ, जता जाँदा पनि पश्चिमतिरको लोकदोहोरी बजाएको छ। पूर्वेली हराएर गयो, पूर्वेलीलाई करिब करिब अब पूर्वेली त गीतै निस्किनु छोड्यो भन्दा नि हुन्छ, उही पूर्वतिर अलिअलि निकाल्छ नभए छैन।
हो
अब हेर्नुहोस्, अब पूर्वेली गीत हरायो, अनि त्यही भएर अब यो हाम्रो राष्ट्रिय गीत छ नि सयौँ थुङ्गा फुलका हामी, त्यो बनाउने बेलामा के भएछ भन्ने कुरा हेर्नु।
हजुर हजुर।
अब अहिले पश्चिमेली दोहोरीको वर्चस्व छ, सबैले पश्चिमेली दोहोरी गाउँछन्, त्यही भएर अब चाहिँ यो पश्चिमेली दोहोरीकै लयमा राष्ट्रिय गान बनाउनुपर्छ भनेर चर्चा चलेछ होइन।
ए
अब गाउन दिने कसलाई त भनेर कुरो गर्दाखेरि यसो गरौँ, अब पशुपति शर्मा नभए बद्री पङ्गेनीलाई गाउन दिनुपर्छ भन्ने कुरो भयो। सुरुमा बद्री पङ्गेनी आज्ञा आराम हजुर आराम रुखो टुप्पामा बसेर यतातिर होइन।
यतातिर।
अनि पशुपति शर्मालाई बोलाइएछ, ल हजुर अब तपाईँ अहिले चलेको पश्चिमेली दोहोरी गायक, यो राष्ट्रिय गीत चाहिँ तपाईँले गाउनु पर्यो भन्ने टाइपले हाम्रो राष्ट्रिय गान चाहिँ तपाईँले गाउनु पर्यो भने हुन्छ भनेर बुढा पनि कम्मर कसेर अनि त्यसपछि पशुपति शर्मालाई बोलाएको थिएन।
हजुर
हेर्नुहोस्, पशुपति शर्मा कम्मर कसेर स्वर तिहारेर त्यहीँ राष्ट्रिय गान गाउन आउनुभएको छ। अनि स्टुडियोमा छिरेपछि ल 1 2 3 गो भनेर पशुपति शर्माले के गीत गाउनु, कसरी गाउनुभएको छ थाहा छ राष्ट्रिय गानलाई?
हजुर भन्नु।
ए सयौँ तुङ्गा फुलका हामी
एउटै माला नेपाली नेपाली सयौँ थुङ्गा फुलका भनेर गाउनुभएछ। सुनेछन्, सुनेपछि ओहो यो त हुँदैन, यो त एउटा भेगको मात्रै गीत जस्तो भयो यार, यो त पश्चिमतिर मात्रै गयो, खोइ त मिक्स पूर्वेली टाइपको भयो नि त भन्ने भएछ। अरू कसलाई गर्न त अब भनेपछि फेरि बद्री पङ्गेनले ल्याइछ होइन, बद्री पङ्गेनले ल्याएपछि फेरि बद्री पङ्गेनले सुरु गर्नुभएको छ। सयौँ थुङ्गा फुलका हामी फुलका हामी भनेर गाउनुभएछ। लु यो पनि भएन, यो पनि राम्रै पश्चिमतिर गयो भनेर उहाँहरूलाई गाउन लाउन छोडेर 17 जना जति कलाकार पूर्व पश्चिम महाकाली मेचीका कलाकार थुपारेर हाम्रो राष्ट्रिय गान बनाएर। यति नै हो मेरो आजको गाई जात्रा।
यति नै हो। अनि यो गीतहरू एकदम चोरी भयो भन्छ, के भयो भन्छ, तपाईँको अभिनय चाहिँ चोरी भएको छ कि छैन त?
मेरो अभिनय त बज्याहरूले चोरे हान्ने, अब चोरेर के गर्नु?
तपाईँले अनि त्यो पाइरेसी क्लेम गर्नु भएको छैन?
म त्यस्तो छैन, म एकदम सिधा स्वभावको एकदम स्वच्छ मान्छे। हेर्नु, गरी खानेलाई गरी खान दिने हो।
हजुर,
मेरो अभिनय चोरेर उसले भात भुँडी भर्छ भने के त के चोर होस् क्या? अहिले के छ, कस्ता कस्ता देश लुटिया छन्, देश चोर्दा त केही भएको छैन।
चोर छैन त।
जहाँ अब मेरो एउटा अभिनय चोरेर उसले पेट भर्छ भने मैले के गाली गर्नु?
ल त आज गाई जात्राको दिन अब झुटो बोल्नुहुन्छ कि साँचो बोल्नुहुन्छ? बिहे गर्नु भएको छ कि छैन?
बिहे नगरे भए त्यो 6 वर्षको यत्रो छोरो कहाँबाट आयो मेरो?
हो र? ए नत्र त भाउजूले मालिहाल्नुहुन्छ नि भरे हेर्नु, भिडियो हेर्ने बित्तिकै, होइन त?
मेरो प्राण पखेरु छिन्, प्राण पखेरु।
अँ अँ अँ
अनि एउटा छोरो छ होइन, छोरो पनि चान्चुन छ नि, 6 वर्षको छ होइन।
6 वर्षको छ।
त्यही भएर कसैले मलाई नजर नलाउनु होला।
अँ लाएर तपाईँलाई लानु आँट्यो जानुपर्छ भने के गर्नुहुन्छ?
जानु पर्छ भन्यो भने एउटै श्रीमती पाल्न यहाँ कति गाह्रो भएको छ, जानुपर्छ भने म त्यतिकै जान्छु। अर्को श्रीमती ल्याउनु कति तनाव हुन्छ, कहाँबाट पाल्नु, यो पनि विचार गर्नु पर्यो नि त।
हो,
त्यो भएको कारणले दुईटी सुहानी नभए बिहे नगर्नु होला। दुई सुहानीको कोही कानुन पनि छ फेरि।
अहिले त कानुन पनि छ नि त, नेपालको कानुन पनि छ नि त,
अहिले त लोन त्यो बिहे गर्नेलाई मात्रै कानुन लाग्छ नि, त्यो जानेलाई पनि लाग्छ, महिलालाई पनि लाग्छ अहिले त। त्यही भएर दुई सुहानीको कोही कुना पछि रोयो भन्दा अझ केही हुँदैन।
लाने जाने।
आफ्नो जे छ आफ्नै सुहानीमा चित्त बुझाएर बस्नु होला तपाईँहरू।
अन्तमा स्वदेशमा रहनुहुने तथा विदेशमा रहनुहुने नेपालीहरूलाई केही भनिदिनु नि तपाईँको बाटोमा।
अब मलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई आज गाईजात्रा स्पेसल भावना गाईजात्रा टाइपले म रुखको टुप्पामा बसेर इन्टरभ्यू दिएको थिएँ। सम्भवतः यो विश्व ब्रह्माण्डमा नै रुखको टुप्पोमा बसेर इन्टरभ्यू दिने व्यक्तिमा मै पर्छु होला होइन। अब गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यो तपाईँले लानु होला है। तपाईँ त विदेश जाने हुनुहुन्छ क्या अरे, विदेशमा लगेर यसलाई वर्ल्ड रेकर्डमा लगेर तपाईँले दर्ता गराइदिनु होइन। अब माया गरिदिनु भएको छ होइन, अहिलेसम्म जुन किसिमले माया गरिदिनु भएको छ, एउटा सरापे भनेर उपनामले जसरी चिनिदिनु भएको छ, आगामी दिनमा पनि अब यति नै माया गरिदिनु, योभन्दा धेरै पनि गर्नु पर्दैन, योभन्दा धेरै पनि फेरि म मातिन सक्छु होइन, आत्तिन सक्छु। त्यो भएर ठिक्क माया गरिदिनु होला, मन पराइदिनु होला। र यो ग्यालेक्सी नेपाल अनलाइन टेलिभिजनलाई लाइक कमेन्ट गर्नु, मेन कुरो त सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु भएको छैन भने र मन पऱ्यो भने यसमा आएको प्रोग्रामहरू चाहिँ यसो मनमा लाग्यो भने मैले बोलेको चिज मन पऱ्यो भने सब्सक्राइब के अरे सेयर पनि गरिदिनु होला। त्यति गरिदिनु हो भने त गाँठे तपाईँको सन्तानले डाँडा काँडा ढाकेर बुढेसकालमा तपाईँले सन्तानले वृद्धाश्रममा नलैकन घरमा राखेर जुस हर्लिक्स केरा अम्बा खुवाएर तपाईँको तालुमा तेल दलेर, तपाईँको पैतालामा तेल दलेर तपाईँलाई मालिस गरेर घरमा राख्छ।
अन्तमा चाहिँ आफ्नो सराप दिनु नि त अब तपाईँको
तेरो हैजा त गोटी त फुले बज्या तेरा कपाल खर तेरो तालुमा फलामे हलेले लुवाइ किलुवाइ जोतेर तेरो तालुमा आलु रोपेर आलु उमारेर आलु कालीमाटीमा लगेर बेचेर पैसा कमाएर तँ बज्याले फेरि अर्को कपाल हालिदिन्छ।
मलाई भन्नुभयो कि कसलाई भन्नुभयो?
अब जसलाई जसलाई लाग्छ उसैलाई भन्यो।
ल त धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद है।
ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। भोलि विदेश जाने हुनुहुन्छ क्यारे, शुभ यात्रा। प्लेनमा कति चाहिँ चक्लेट पनि दिन्छ होइन?
मजाले दिन्छ, तपाईँलाई पठाइदिन्छु नि म।
त्यो चक्लेट चाहिँ मलाई पठाइदिनु।
अरू के के पठाइदिनु भन्नुहोस् त।
अब त्यो त बिस्तारै हाम्रो दाजुभाइको कुरो हुँदै जान्छ, के के कति कमाउनुहुन्छ कमाइ अनुसारको मैले डिमान्ड गर्छु कि है। हस्, धन्यवाद।